नमस्कार साथीहरू, आज पुस 1 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन डिस्टिलरी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पुस महिनालाई नेप्सेले रातो झण्डा देखाउँदै स्वागत गरेको छ। आज पुस 1 गतेको नेप्से इन्डेक्स 51.37 अङ्कले घटेर 2660को एउटा स्ट्रङ जुन सपोर्ट थियो त्यो सपोर्टलाई भत्काउँदै तलतिर गएको छ। अब विगतको क्यान्डललाई आधार मानेर सपोर्ट जोन खोज्दै जाँदाखेरि अबको नेप्सेको स्ट्रङ सपोर्ट कता देखिन्छ, कहाँबाट बजार फर्किन सक्ने सम्भावना छ, किन निरन्तर रूपमा अहिले बजार घटिराखेको छ, किन लगानीकर्ताको मनोबल गिरिराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हिमालयन डिस्टिलरी लिमिटेडको जसले 5% नगद लाभांश र 15% स्टक डिभिडेन्ड घोषणा गरिसकेको छ, यो कम्पनीको यो डिभिडेन्ड खानको लागि हामीले कहिलेसम्म सेयर किन्दाखेरि पाइन्छ र यो कम्पनीको वित्तीय अवस्था र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र यो आजको महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लामो समयपछि लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीबाट न्युट्रलमा झरेको छ। आज यो घडीको सुई न्युट्रलको 56.67 मा आइपुगेको छ। यसरी लगानीकर्ताको मनोबल निरन्तर रूपमा किन खस्किराखेको छ भन्ने सन्दर्भमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 1.91% घटेर 2630.91 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घट्दै गर्दा सबै सेक्टरहरू आज घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा एउटा फाइनान्स सेक्टर रहेछ, त्यस पछाडि ट्रेडिङ सेक्टर रहेछ, अनि hotel and tourism, development, hydro लगायतका सेक्टरहरू आज धेरै घटेका छन् भने आजको दिन टप गेनरमा कुथेली बुखेरीले चाहिँ सर्किट लगाएको छ। जोशी पनि लगभग सर्किट लेभलमा काम गरेको छ। यो सबैको योजना एनएचपिसी, एमएचएल, यो फन्ड, त्यसै गरी डिबेन्चर, माउन्टेन साइन लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो जानकी फाइनान्स छ, त्यस्तै गरी एनएफएस छ, नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यस्तै गरी यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो ओपर सोलु हाइड्रो इलेक्ट्रिसिटी, त्यस्तै गरी बेलेफी, पोखरा फाइनान्स, एमएमकेजिएल, जिएलबिएस अभियान लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिन टप गेनरमा एनआरएन छ, जोशी छ, त्यस्तै गरी जानकी फाइनान्स छ, यो एचआरएल छ, एनएफएस छ, हिमालयन हाइड्रो इलेक्ट्रिसिटी छ, बेस्ट फाइनान्स, आरएफपिएल, एमएससिएचएल, एनए नारायणी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहँदै गर्दा हाइड्रो पावर टप सेक्टरमा रहेछ, फाइनान्स दोस्रो, डेभलपमेन्ट ब्याङ्क तेस्रो, investment, commercial, micro, life, others, manufacturing, processing, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58को बाइङ छ। यसले 50 किन्दाखेरि 46को बेचेको रहेछ, 45को बाइङ छ, 42को सेल छ, 49 सेल छ, 34को सेल छ, 57 बाइङ छ, 44 सेल छ, 38 सेल छ, 17 बाई छ र 39 सेल छ। यसरी टप 10 ब्रोकरमा आज 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ छ। बजारमा सप्लाई पक्ष हाबी छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोरसिटबाट तपाईलाई जानकारी गराइसकेपछि आज नेप्से इन्डेक्स 51.38 अङ्कले घटेर 2630.91 अङ्कमा आइपुगेको छ र यो एकदम स्ट्रङ जुन सपोर्ट जोन थियो यो 2660देखि 2690लाई तोडेर मजाको बेरिस मरबुजो क्यान्डल बन्दै आज बजारले क्लोजिङ दिएको छ। यो जुन सपोर्टको लाइन थियो यो दुईटा क्यान्डल र यो क्यान्डल आधार मानेर खिचिएको त्यो लाइनलाई पनि ब्रेकडाउन गरेको छ र यो EMA 50 डेजको लाइनलाई पनि आज ब्रेकडाउन गरेर क्लोजिङ दिएको छ। अब हामीले हेर्नुपर्ने अब यो EMA 100 डेजको लाइन हो। यो EMA 100 डेजको लाइन कहाँ पर्दैछ त भन्दाखेरि अब एउटा सपोर्ट जोन हामीले निर्माण गर्नुपर्ने हुन्छ। बजार घट्दै जाँदाखेरि विगतका क्यान्डलहरूको आधारमा आउने दिनमा कहाँबाट बजार बाउन्स ब्याक हुन सक्छ, कहाँबाट सपोर्ट लिएर फर्किन सक्छ भनेर हामीले विगतलाई आधार मानेर वर्तमान र भविष्यवाणी गर्ने हो। त्यसकारण बजार घट्दै गर्दाखेरि नयाँ सपोर्ट जोनहरू खोज्दै जाने हो, बजार बढ्दै गर्दा नयाँ नयाँ रेसिस्टेन्ट जोनहरू खोज्दै जाने हो। जस्तै अबको सपोर्ट भनेको क्यान्डलस्टिकको यहाँ तीनवटा क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डल र यो क्यान्डलको सपोर्ट, अनि यहाँ पनि दुई तीनवटा क्यान्डलको सपोर्ट, अनि रेसिस्टेन्ट रेसिस्टेन्ट सपोर्ट। यो जोन भनेको कतिमा छ त भन्नुहुन्छ भने अबको 2570 देखि 2610 को एरियामा अबको के छ त भन्दा स्ट्रङ क्यान्डलस्टिकहरूको सपोर्ट जोन छ र त्यही एरियातिर यो EMA 100 डेजको लाइन पनि पर्दो रहेछ। कतिमा पर्दो रहेछ भन्दा 2597मा पर्दो रहेछ। त्यसकारण अब भोलि पनि बजार घट्यो भने यही एरियाबाट फर्कन सक्ने सम्भावना एउटा रह्यो। त्यस्तै गरी हामीले SMMA 50 डेजबाट हेर्दाखेरि पनि त्यो लाइन पनि 2599.71मा पर्दो रहेछ। यसले पनि धेरैजसो काम गरेको हुन्छ, यो मुभिङ एभरेज लाइनहरूले पनि काम गरेका छन्। त्यसकारण अबको जोन भनेको यही हुनसक्छ भन्ने कुरा मैले यो आधारमा भने, मैले हचुवाका आधारमा भने होइन। आधार के लिए त भन्दा यी तीन क्यान्डलको रेसिस्टेन्ट, यी दुईटा क्यान्डलको सपोर्ट, यहाँनिर सपोर्ट, यहाँनिर रेसिस्टेन्ट, यहाँ सपोर्ट, त्यो जोन भनेको कता छ त भन्दा यो एरियामा छ 2570 देखि 2610मा। अनि त्यहीँनिर के पर्दो रहेछ त भन्दा EMA 100 डेजको लाइन पनि त्यही पर्दो रहेछ, SMMA 50 डेजको लाइन पनि त्यही पर्दो रहेछ 2597 र 2599मा। त्यहीँबाट बजार फर्कन सक्ने सम्भावना रहन सक्छ कि भनेर हामीले अहिलेलाई तत्काललाई चाहिँ एउटा सपोर्ट जोन तपाईँहरूलाई बतायौँ। र बजारमा अहिले लगातार किन लगानीकर्ताको मनोबल खस्किराखेको छ भन्ने सन्दर्भमा तपाईँले जान्नै पर्ने हुन्छ। यो जुन स्ट्रङ रेसिस्टेन्टलाई धेरैचोटि त्यहाँ ठोकेर तोड्न नसकेपछि लगानीकर्ताको मनोबल एउटा कारणले खस्क्यो, मेन कारण यो हो, ट्रेडरहरूले त्यहाँबाट प्रफिट बुक गर्न सुरु गरे। अर्को चाहिँ मौद्रिक नीतिको समीक्षामा जुन अपेक्षा हामीले गरेका थियौँ अपेक्षा अनुसार केही पनि परिवर्तन भएन, त्यहाँबाट फेरि लगानीकर्ताहरू निराश भए। अर्को चाहिँ बार बार यो नेपालको यो अराजकता, जुन मिडियाहरूको जुन अराजकता छ, जुन फेकर आइडियाहरूको अराजकता छ बजारमा, यो सरकार विघटन गर्दैछ अरे, रले सरकार ढालिदिने रे, अमेरिकाले सरकार ढालिदिने अरे भनेर विभिन्न प्रकारका हौवा फिजाउँदाखेरि लगानीकर्ताहरू त्यही हौवाका पछाडि दौडिँदाखेरि मनोबल खस्किन पुगेको जस्तो हामीलाई लागिराखेको छ। अब बजार घट्नुको कारण अहिले प्रमुख कारण त्यो पनि हो, लगानीकर्ताको मनोबल खसाउने कारण त्यो पनि हो। तर सरकार गिराउनको लागि शेरबहादुर देउवाले चाहे मात्रै सरकार गिर्छ, नभए कुनै पनि तत्त्व लागेर सरकार अहिले गिर्न सक्ने सम्भावना छैन। शेरबहादुर देउवालाई करोडौँ डलर दिएर किनेर सरकार गिराए मात्रै, नभए अहिले यो सरकार ढल्ने सम्भावना भनेको देउवाको हातमा छ। अब देउवा खुसी छन्, ओलीको प्रशंसा गरिराखेका छन्, अनि किन तपाईँहरू तर्सिराख्नु भएको छ? ल सरकारै ढल्यो भने पनि नयाँ आउने अर्थमन्त्री, नयाँ आउने सरकारले शेयर बजारलाई पुरै जुवा गरे हो, अनप्रोडक्टिभ सेक्टर हो, यसलाई बन्दै गर्नुपर्छ भनेर भन्न त सक्दैन होला अबको दिनमा। त्यसकारण यसरी आत्तिनुपर्ने आवश्यकता हामीले देखिराखेका छैनौँ। तर आत्तिए यहाँबाट खसेको खसै छ बजार। एक दिन बाउन्स ब्याक मजाको दिएको थियो, त्यस पछाडि फेरि दुई दिन लगातार घटेर अब यसरी बेरिस क्यान्डल फर्मेसन गरेपछि भोलिपल्ट फेरि मजाको बुलिस क्यान्डल पनि हामीले विगतमा देखेका हौँ। अब यस्तो अवस्था पनि हुनसक्छ, यहाँबाट यसरी फर्केको थियो। अब यो एरिया एकदम स्ट्रङ के छ भन्दा अबको सपोर्ट, यसलाई तोड्यो भने फेरि नयाँ सपोर्ट खोज्ने हो हामीले। अब माथि जाँदाखेरि रेसिस्टेन्ट के हुन्छ त भन्दा यही हुन्छ, अबको रेसिस्टेन्ट भनेको यो एरिया हुन्छ, कति 2660 देखि 2690 को एरिया हुन्छ। त्यस पछाडि त चटानी पहरो भनेको यही भयो, 2780 देखि 2815 को पहरो भयो भन्ने कुरा मैले यहाँबाट राख्न चाहन्छु। र अरू सकारात्मक कुराहरू गर्दा नकारात्मक त मैले भने अर्थतन्त्रका बाह्य सूचाङ्कहरू एकदमै राम्रा बनिराखेका छन्। अर्थमन्त्रीले पनि आन्तरिक यो अर्थतन्त्र पनि अब सबल हुँदै गइराखेको छ, अब शेयर बजार पनि सुधार हुन्छ भनेर बोलेका बोलै छन्। त्यस्तै गरी अब सरकार पनि शेयर बजारप्रति पोजिटिभ छ। ब्याङ्कको ब्याजदर पुसको लागि तीनवटाले मात्र बढाए, तीनवटाले घटाए, अरू तेह्रवटाको एजिडिज छ। त्यसरी ब्याङ्कको ब्याजदरबाट आत्तिहाल्नुपर्ने आवश्यकता छैन। ब्याङ्कको पैसा बढी भएर राष्ट्र ब्याङ्कले तानेको तानै छ, तरलता फलाफल छ। त्यसकारण अहिले यति धेरै आत्ति हाल्ने अवस्था हामीले देखिराखेका छैनौँ भन्ने कुरा राख्न चाहन्छु। तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। अब हामीले नेपालको शेयर बजारमा एउटा इन्डेक्सलाई मात्रै हेर्दाखेरि पनि त्यति काम गर्दैन। त्यसकारण तपाईँले लगानी गरेको सेक्टरको र त्यो कम्पनी, तपाईँले लगानी गरेको कम्पनीको अवस्था के छ त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो लोबाट यो जुन हाई हामीले फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो लो भनेको 2442.63, यो अहिले लेटेस्ट हाई भनेको 2795.78 मा यहाँबाट यहाँसम्म फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382 मा धेरै दिनसम्म सपोर्ट लिन खोज्यो, बाउन्स ब्याक पनि दियो। त्यो 0.382लाई आज तोडेर तल गयो। अब एउटा स्विङ हानेपछि 50% सम्म रिट्रेस हुन सक्छ भनेर यो फिबोनाचीले भन्छ। अब 50% कहाँ छ त भन्दा 2619.21 मा छ। त्यसकारण भोलि यो सम्म आएर फर्किन्छ कि भन्ने पनि आशा गरौँ, यो एरियासम्म आएर फर्किन सक्छ भन्ने आशा गरौँ। त्यहाँबाट तल गयो भने त अघि हामीले बताएको जुन 0.618 पनि त्यही लेभलमा पर्दछ, यही लेभलबाट बजार पक्कै पनि फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ, लाग्ने हो, हामीले भनेर हुने होइन, टेक्निकलले जे देखाउँछ त्यही भन्ने हो भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। पिभोटबाट हेर्दाखेरि अब S1लाई त तोड्यो, अब S2 भनेको 2605तिर छ, पिभोटले पनि त काम गर्यो, यहाँ 3-4 दिनसम्म यो S1मा सपोर्ट लिन खोज्यो, अब S2 भनेको 2605तिर छ, पिभोटले पनि एकदमै राम्रो रिजल्ट दिइराखेको हुन्छ। सपोर्ट ट्रेनबाट सेल सिग्नल दिएको अहिलेसम्म बाई दिएको छैन। अब इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ अझै पनि फ्राकिलो छ, तर आज क्लाउडभन्दा हल्का तल क्यान्डल निक्लेको अवस्था देखिन्छ। यहाँ पनि निक्लिएर माथि जाँदाखेरि अब तपाईँहरू कति बेला डराउनु पर्छ भन्दा यहाँ निक्लियो अनि माथि गएर ठोकिएर फेरि तल झऱ्यो भने मात्र डराउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। यता अब रेसिस्टेन्टबाट हेर्दाखेरि यही भयो। अब सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट अब 2610तिर छ, किन यतातिरको यो सपोर्ट देखाइराखेको छ यो चोकुलले भन्ने कुरा राख्न चाहे। ट्रेन लाइन त यस्तो प्रकारको थियो भन्ने राखिसकेपछि अब यो बोलिन्जर बेन्डबाट क्यान्डल हेर्दाखेरि ओभरसोल्डमा गयो, किनभने आज बोलिन्जर बेन्डको लोवर बेन्डभन्दा बाहिर निक्ल्यो क्यान्डल। अब बाहिर निक्लन्छ भने ओभरसोल्ड भनेर हामीले भन्ने गरेका छौँ, तर बाहिर निक्लिँदैमा बाई गर्ने होइन, अब भित्र छिरेर यो EMA 5 डेजभन्दा माथितिर जान थालेपछि हामीले बाई गर्ने हो, जुन 2674.38तिर देखाइराखेको छ EMA 5 days, त्योभन्दा माथि भोलि क्लोजिङ दिन सफल भयो भने हामीले बाई गर्न सक्छौँ। र हामीले यो क्यान्डलमा के भनेका थियौँ त भन्दा भोलिपल्टको क्यान्डल हेरेर मात्रै बाई कन्फर्मेसन गर्नु होला है भनेर भनेका थियौँ। भोलिपल्टको क्यान्डलले योभन्दा तल गएर क्लोजिङ दियो, त्यसकारण त्यस्तो अवस्थामा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। भोल्युम अस्तिको भन्दा आजको भोल्युम अलिक घटेको छ, सेलिङको भोल्युम त छ तर 614 रहेछ, आज चाहिँ 593। बजार घट्दै गर्दा भोल्युम पनि घटिराख्नु भनेको राम्रै हो। यहाँ ड्राई भएपछि एक दिन मजाले बाउन्स ब्याक दिएको थियो, अब भोल्युम एभरेज लाइनभन्दा तलै छ। आरएसआईबाट हेर्दाखेरि अब ओभरसोल्ड तिर आरएसआई लाग्न सुरु गरेको छ, 40 भन्दा तल 39.91मा पुगेको छ। अब 40बाट सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। भोलि बजार फर्क्यो भने 40बाट सपोर्ट लिन्छ, नभए ओभरसोल्ड भनेको पहिलाको 33सम्म झरेको रहेछ, 30मा त आउन सक्ने सम्भावना हुन्छ। यदि 40 भन्दा तल गयो भने एमएसिडीले नेगेटिभ देखाएको छ, किनभने 12,000 लम्बिएको छ र एमएसिडी 12 डेजको लाइन जिरो लाइनभन्दा तल गएको छ, यो त्यति राम्रो मानिँदैन। स्टोकेस्टिक आरएसआई अब 12.52मा आयो, फेरि जिरोमै आउने अवस्था देखिराखेको छ भन्ने कुरा राख्न चाहेँ। मनी फ्लोबाट हेर्दाखेरि आज फेरि बजारबाट पैसा निकालिएको, बजारमा सेलिङ प्रेसर हाबी भएको कुरा यो मनी फ्लोले देखाइराखेको छ। यसरी विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष राख्न कोसिस गरेको थिएँ। हाम्रो भिडियोलाई मात्रै आधार मानेर तपाईँले बाई सेलको रणनीति नबनाउनु होला भन्ने कुराको अनुरोध गर्दै स्मार्ट वेल्थ भन्ने यो प्रोडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। सस्तो प्रोडक्ट पनि छ यो भन्ने कुरा राखिसकेपछि मैले आज तपाईँहरूकै अनुरोधमा यो हिमालयन डिस्टिलरी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ पब्लिक सेयर 1.12 करोड छ र 1.55 चाहिँ प्रमोटर सेयर छ, 2.67 अरब यसको चाहिँ पेड अप क्यापिटल छ र यो फर्स्ट क्वार्टरमा यसले राम्रै रिपोर्ट प्रकाशन गरेको छ। 29.77 यसको इपिएस छ भने नेटवर्थ 133.29 छ, पी रेसियो 45.35 छ, त्यति हाइएसै मान्न मिल्दैन यसको P ratio. PBV ratio 9.94 छ, ग्रोथ रेट चाहिँ 89.04%ले यसले गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा नाफा बढाउन सफल भएको थियो र पिइजी भ्यालुबाट हेर्दाखेरि अन्डर भ्यालुमा रहेछ, 0.51 छ, बिलो 1 भएको अन्डर भ्यालु मानिन्छ र यसले चाहिँ 15% बोनस सेयर र 5% क्यास बोनस घोषणा गरेको छ, जुन बोनसको लागि तपाईँले पुस 18 गतेसम्म सेयर खरिद गर्नुभयो भने 20% बोनस पाउनुहुन्छ। पुस 19को लागि बुक क्लोज डेट निकालेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने यता यसको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 8 नम्बरले र 42ले बाई गर्दै गर्दाखेरि यता फेरि 53ले चाहिँ बेचेको रहेछ, 87ले बेचेको रहेछ, डिस्ट्रिब्युसन नै बढी रहेछ किनभने 14.55 के 53ले बेचेको छ। 1 विकबाट हेर्ने हो भने पनि बाई नै बढी रहेछ।
बाई बढी छ तर 53ले भीषण बेचिराखेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता 59ले आज बाई गरेको रहेछ, 42, 58, 45 लगायतका ब्रोकरको बाई रहेछ भने 53को चाहिँ आक्रामक सेल रहेछ। यसले 15,140 किता सेल गर्दै गर्दा बाई जम्मा 3,069 किता छ भन्ने भनेपछि यसको डिस्ट्रिब्युसनै बढी छ, 42को बढी होल्डिङ रहेछ, 58, 49, 22, 57 लगायतको ब्रोकरको होल्डिङ छ भने अब सर्किटमा काम छैन। ब्लक ट्रान्जेक्सनमा आज सेल भएको छ, ब्लकमा चाहिँ यसको सेयर बिक्री भएको छ। यो बिक्रीबाट तपाईँले यसमा चाहिँ आज सेलिङ छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यसरी ब्रोकरका फिचरदेखि लिएर ब्रोकर जोनदेखि लिएर ब्रोकर फेभराइटदेखि लिएर ब्रोकर फेभराइटमा आज कुन कुन कम्पनी कुन ब्रोकरमा परे, एनआरएन 58 केही छ, यस्ता कुराहरू तपाईँले हेरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। चुकुलका सबै प्रोडक्टमा तपाईँले हाम्रो यो प्रोमो कोड प्रयोग गर्नुभयो भने 20% छुट पाउनुहुन्छ, तर उत्कृष्ट प्रोडक्ट चाहिँ तपाईँहरूको लागि यो डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा योबाट राखिसकेपछि अब यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट 6550देखि 6780मा चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङको स्ट्रङ के रहेछ, सपोर्ट रहेछ। त्यहीँनिर एसएमएमए 100 डेजको लाइन पनि रहेछ। अब यहाँभन्दा तल नजाला, आज बेरिस क्यान्डल फर्मेसन भएको छ, सपोर्ट जोनमा आएको छ। यही सपोर्ट जोनबाट यो सेक्टरको यात्रा अप ट्रेन्डमा होला र 7200देखि 7500मा यसको फेरि रेसिस्टेन्ट 1 छ भन्ने कुरा यसले देखाइराखेको छ। आजको दिनमा यो चाहिँ एमकेएससी, नेदी, जिआइएल, सिआइटी लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै नेदीलाई किन बाई लिस्ट देखायो भन्दा नेदीको जुन सपोर्ट थियो त्यो तोडेर तल झरेको हुनाले अब यसलाई बाई लिस्टमा देखाउन उचित नहोला भन्ने कुरा हामी राख्न चाहन्छौँ। सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्। आज 46वटा कम्पनी सेल लिस्टमा रहेछन्। यसरी तपाईँले यो मेरो लगानीको विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउने हो भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्, 10% प्रत्येक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हिमालयन डिस्टिलरी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसको चाहिँ बोनस घोषणापछि एकदमै राम्रो अङ्कले बढ्यो एक दिन, त्यसपछि लगातार 4 दिनसम्म यसको घटाइ भइराखेको छ। ठुलै अङ्कले यो दिन 13 अङ्कले, यो दिन चाहिँ 15 अङ्कले र आज पनि 24.50 अङ्कले घटेर यो 0.5 को जुन एउटा सपोर्ट जोन थियो त्यो जोनलाई तोडेर अब चाहिँ यसले चाहिँ 0.618सम्म आउने तर्खर गर्दैछ। यो हाई, यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यही जोनमा 1300देखि 1320मा 0.618 पनि पर्दो रहेछ। यही जोनलेर यो लो र यो लोलाई आधार मानेर खिचिएको ट्रेन लाइन पनि पर्दो रहेछ, सपोर्टको ट्रेन लाइन। त्यसकारण यो कम्पनीको अबको स्ट्रङ सपोर्ट भनेको 1300देखि 1320 हो। आज 1325मा यसले क्लोजिङ दिएको छ। 0.618 भनेको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट हुन्छ, त्यहाँभन्दा तल गयो भने मात्रै 1270सम्म आउन सक्छ र अर्को स्ट्रङ सपोर्ट त 1215देखि 1235तिर देखिन्छ। अब यहाँबाट माथि जाँदाखेरि माथिको यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन लाइन एउटा रेसिस्टेन्ट हुनसक्छ। यतैतिर फेरि 1410देखि 1425मा क्यान्डलस्टिकहरूको के छ त भन्दाखेरि एउटा रेसिस्टेन्ट छ। यसले यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न पनि फर्मेसन गरेको छ। अब यो माथि ब्रेकआउट गर्छ कि तल ब्रेकआउट गर्छ भन्ने कुरा हामीले आगामी दिनमा मात्रै भन्न सक्ने अवस्था रहन सक्छ। तल पनि एकदमै स्ट्रङ सपोर्ट छ, अब माथि पनि एउटा रेसिस्टेन्स छ। यसलाई तोड्यो भने यसको अहिले तत्कालको यात्रा 1470देखि 1500सम्मको हुनसक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र अब केही डिस्टिलरी कम्पनीहरूले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा जुन आवेदन दिएका छन् त्यो आवेदन स्वीकृत भयो भने त्यसले यो कम्पनीलाई बढाउन सक्ने सम्भावना पनि प्रबल रहन सक्छ भन्ने कुरा मैले टेक्निकलबाट जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट हेरौँ। जस्तै भोल्युमबाट हेर्दाखेरि सेलिङको भोल्युम छ, तर यो दिन जति आक्रामक बाइङ थियो त्यस्तो सेलिङको भोल्युम छैन, एभरेज लाइनभन्दा तलै छ भोल्युम। सपोर्ट ट्रेनबाट यो क्यान्डलमा बाई दिएको अहिलेसम्म भ्यालिडै छ। यही सपोर्ट ट्रेनको लाइनलाई आज सपोर्ट बनाउन खोजेको अवस्था देखिन्छ। त्यही सपोर्ट जोनमा सपोर्ट ट्रेनको लाइन पनि पर्दो रहेछ भने पिभोटको अवस्था अब S1 भनेको 1287तिर देखाइराखेको छ। EMA 20 डेजभन्दा आज तल क्यान्डल गएको छ र यसबाट हेर्दाखेरि अब यसको रेसिस्टेन्स चाहिँ 1336देखि 1412तिर देखाइराखेको छ। सपोर्ट चाहिँ यसले 1299देखि 1300तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको यो चोकोले फर्मेसन गरेको रहेछ भन्ने कुरा राख्न चाहन्छु। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ के बनाउन सुरु गर्यो त भन्दाखेरि यो लोवर लो थियो, यहाँ हायर लो भयो, यहाँ हायर लो भयो, अहिले चाहिँ लोवर लो बनाउन सुरु गर्यो। यो भनेको राम्रो मानिँदैन। यहाँ लोवर लो बनाएर माथि गयो, हायर हाई त बनाउन सकेको छैन। अब यो लोभन्दा तल जानु भएन भन्ने कुरा हामीले टेक्निकलबाट एसडिएलको तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सीको अवस्था हिमालयन डिस्टिलरी कम्पनी र म्यानुफ्याक्चरिङ सेक्टरको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, गेन भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आउने दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। धेरै साथीको अनुरोधमा आएमा हामी त्यही कम्पनीलाई प्राथमिकतामा राख्नेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन, गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने तल उल्लेख गरिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यसपछि टिकटक, ट्विटर लगायतका सञ्जालबाट जोडिएर कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हामीसँग जोडिएर यतातिर आएर सेयरका कुराहरू सेयर गर्न सक्नुहुन्छ। यतातिर पुरै लिङ्क राखिदिएका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।